दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई धनुष टिभीको कार्यक्रम मधेस मन्थनमा। म मुकेश कुमार ठाकुर। हामी कार्यक्रम मधेस मन्थनमा मधेस प्रदेशसँगै देशका वर्तमान राजनीतिक विषयमा रहेर विशेष कुराकानी गर्छौँ। आज हामी देशको समसामयिक राजनीतिक अवस्था, पछिल्लो समय सरकारको पर्याप्त बहुमत, पर्याप्त आलोचना लगायतका विषयमा हामी विशेष गरी संवाद गर्छौँ। आज हामीसँग कार्यक्रम मधेस मन्थनमा हुनुहुन्छ नेपालमा कम्युनिस्ट आन्दोलनका लिडर, नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दजी। उहाँ पछिल्लो समय भाषणभन्दा पनि जुन वर्तमान सरकारले एउटा नारा दिनुभएको थियो प्रधानमन्त्री बालेन्द्र शाहले, काम काम हामी काम गर्छौँ भनेर, तर उहाँले योभन्दा अगाडि नै अब श्रम गर्नुपर्छ, सामूहिक खेतीको थालनी समेत गर्नुभएको थियो। सबैभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद मुकेशजी।
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक।
मधेसको यात्रा कतिको सहज?
यो बेलामा हामीलाई एउटा आत्मीयता लाग्छ मधेसको यात्रा।
अब अहिलेको वर्तमान देशको समसामयिक राजनीति अवस्था, अब लामो सङ्घर्ष यहाँले गर्नुभयो। जब सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू सत्तामा जानुभयो, तपाईँको सहयात्रीहरू, त्यति बेला पनि तपाईँ भूमिगत राजनीतिमा आम निमुखा जनता, सर्वहारा जनताको हक हितको लागि सङ्घर्ष गरिरहनु भएको थियो। तर आज कम्युनिस्ट कमजोर भए, कम्युनिस्ट अब दिन प्रतिदिन सकिँदै गएको छ भनेर पनि भाष्य निर्माण हुँदैछ। म यहाँबाट सन्दर्भलाई सुरु गर्न चाहेँ।
एकदमै ठिक कुरा हो। हाम्रो विश्लेषणमा सिँगै कम्युनिस्ट आन्दोलन समाप्त भएको, सङ्कटमा गएको होइन। सरकार र संसदबाट भविष्य बन्छ, त्यहीँबाट नै निर्णायक ढङ्गले काम गर्नुपर्छ भन्ने एउटा खालको धारा कम्युनिस्ट प्रवृत्तिको चाहिँ लगभग अन्त्य चाहिँ भयो। त्यसले गर्दाखेरि अरू क्रान्तिकारीहरूलाई पनि प्रभाव चाहिँ परेको छ, तर क्रान्तिकारी आन्दोलनमै सङ्कट आएको चाहिँ हामीलाई चाहिँ त्यो कुरा सही लाग्दैन।
क्रान्तिकारीमा चाहिँ सङ्कट आएको छैन जनताले जुन पछिल्लो जनताको जनमत आएको छ नि पछिल्लो निर्वाचनले गर्दा, जुन तपाईँको 84को निर्वाचन विशेष परिस्थितिमा 82मै भयो र त्यसले नयाँ शक्तिले प्राप्त गरेको मतले कम्युनिस्ट र कङ्ग्रेसले लामो समय जनतालाई डेलिभरी दिन नसकेकै कारणले गर्दा अब जनताले चाहिँ नयाँ रोजेको छ।
हो।
यो यात्रा निरन्तर पाउनुहुन्छ नयाँले कि फेरि पनि कम्युनिस्ट अथवा काङ्ग्रेसतर्फ जनताको झुकावट बढ्छ? अर्थात् यो सरकारको कामलाई यहाँले 2 महिनाको लगभगको कामलाई कसरी हेरिरहनु भएको छ?
पहिलो परिणामको कुरा हामी गरौँ। परिणाम चाहिँ सामान्यतः हामीले अनुमान गरेकै हो। पुराना तिनवटा पार्टीहरूले जुन तरिकाले दुई दशकसम्म गणतन्त्रका दुई दशकमा सरकारमा बसेर क्रियाकलाप गरे, त्यो चाहिँ नेपाली जनताको चाहना, हित र देशको स्वाधीनताको ठिक विपरीत कुरा थियो। त्यसले आम जनतालाई, विशेष त युवा पुस्तालाई यो पुराना दलबाट हुँदैन भन्ने चरम एउटा वितृष्णा पैदा गर्यो। त्यसले एउटा प्रतिक्रिया गर्न चाहन्थ्यो। प्रतिक्रियामा दुईवटा सम्भावना थियो। एउटा कम्युनिस्ट क्रान्तिकारीहरूले त्यो जनमतलाई परिवर्तनको पक्षमा लिएर जाने, अर्को चाहिँ कुनै न कुनै अर्को संसदवादी राजनीतिक शक्तिले त्यो जनमत लिने सम्भावना थियो। त्यो मध्येमा अहिले सफल भएको भनेको रासोपाको पक्षमा त्यो गयो। त्यसका विभिन्न पक्षहरू छन्। एक प्रकारले भन्ने हो भने रासोपाको कुनै पार्टीको सफलता होइन यो चाहिँ एउटा प्रतिक्रियात्मक जनमत, त्योमा राज्य सत्ताको दुरुपयोग।
नेपाली सेना, नेपाली कर्मचारी, अदालत होइन, त्यसपछि गएर तपाईँको अन्तर्राष्ट्रिय शक्ति, साम्राज्यवादीहरूको लगानी, एनजिओ, आइएनजिओ, यी सबै तत्त्वहरूको सक्रियताले जनतालाई भ्रमित गर्यो र त्यो परिवर्तनतिर नगएर संसदतिरै गयो। जनताको मत चाहिँ अहिले संसदतिर गएको हो होइन, त्यो हामी बुझ्छौँ। अब बाँकी अब यसले निकास दिन्छ त भन्दाखेरि बालेनजीको सरकारको 2 महिनाको गतिविधि हेर्दा उहाँले जुन जुन विषयमा प्रश्न उठाएर आलोचना गरेर सङ्घर्ष गरेर अगाडि आउनुभयो, हामी त घुम्दै फिर्दै त्योभन्दा पनि कैयौँ कुरामा तल पुगेको देखिन्छ र त्यो कुरा हामीले होइन जनताले भन्न थालिसक्यो। भन्नुहोस् न, सुकुम्बासीहरूको समस्या हल गर्नुको सट्टा डोजर लगाउने कुरा त केपी प्रचण्डजी र देउबाजीको भन्दा पनि तल कुरा हो। यो कर्मचारी क्षेत्रमा म्यारिट अथवा योग्यताको आधारमा ल्याउँछौँ भन्ने उहाँहरूको भनाइको खण्डन गरिसक्नुभयो आफैले। भोरै निर्लज्ज तरिकाले आफ्ना मान्छेहरू छान्नेतिर गइराख्नु भएको छ। अनि सरकारका क्रियाकलाप तपाईँले हेर्नुभयो भने पनि स्पष्ट कुनै क्षेत्रमा छैन। आर्थिक क्षेत्रमा गर्न खोजेको कुरा के हो, राजनीतिक क्षेत्रमा गर्न खोजेको कुरा के हो, त्यसपछि सांस्कृतिक क्षेत्रमा होइन, त्यो विभिन्न सामाजिक क्षेत्रमा भन्दा त्यो कुनै चित्र देखिँदैन। त्यसकारण यो सरकार बढी प्रतिक्रियात्मक आधारबाट निर्माण भयो। यसले सच्यायो, राम्रोसँग आफूलाई परिवर्तन गर्यो भने त केही राम्रो पनि गर्न सक्ला, तर यसको वर्ग आधार, यसको दृष्टिकोण, यसको विचार हेर्दाखेरि चाहिँ नयाँ चिज दिन सक्ने कुरा चाहिँ हामी देख्दैनौँ।
देख्नुहुन्न। तर उहाँहरूले के भन्नुहुन्छ भने हामीले जनताको बिचमा लिएर गएको बाचापत्र शासकीय सुधारको लागि 100 बुद्धेमा टेकेरै हामी काम गरिरहेछौँ। यसमा न हामी दया हुन्छौँ न बया हुन्छौँ र सोही शासकीय सुधारको जुन हाम्रो जनताको बिचमा हामीले लिएर गएका थियौँ एजेन्डा, त्यो एजेन्डा तहत नै जनताले हामीलाई यहाँ पठाएको छ। त्यसमा हामी तलमाथि हुँदैनौँ, चाहे दुनियाँको शक्तिले अथवा देशको शक्तिले जे भनोस् हामीले फरक पर्नुवाला छैन।
अनि केही कुरा उहाँहरूले बालेनजीले सुरुमा जो स्टेप चाल्नुभयो भ्रष्टाचारीहरूको विरुद्धमा आदि इत्यादि, त्यो चाहिँ ठिकै नै लागेको हो। अर्को कालापानी लिपुलेकको बारेमा उहाँले भनेको कुरालाई पनि हाम्रो पार्टीले होइन त्यो ठिक छ भनेर हामीले भनेका छौँ। तर फेरि हो त्यो चाहिँ ठिक छ, तर त्योमा फेरि हामीले एउटा के थपेका छौँ भने राष्ट्रिय स्वाधीनताको स्वतन्त्रतालाई कायम राखेर मात्रै त्यो काम गर्नुपर्छ। त्यसको नाममा फेरि कुनै अर्को अन्तर्राष्ट्रिय शक्तिलाई भित्राउने कुरा गरियो भने अहिलेको भन्दा पनि दुर्दशा, अहिलेको भन्दा ठुलो सङ्कट पैदा हुन्छ, हामीले यो भनेका छौँ। अर्को कुरा उहाँले बाचापत्रमै लेखे अनुसार पनि त गर्नु भएन नि त। रविजीले सुकुम्बासीको घर भत्काउनुभन्दा पहिला मेरो छाती चाहिँ होइन चिरिन्छ भन्ने मान्छे ड्याङ्की ड्याङ सुकुम्बासीलाई घरबार विहीन बनाउँदै राजसभा बोल्न सकेन नि। त्यसपछि गएर पछिल्ला घटनाहरूमा पनि म्यारिट भन्यो, अघि मैले भने होइन, कर्मचारी तन्त्रमा अहिले प्रहरीसम्म पनि आइसक्यो त्यो कुरा, अदालत भयो, त्यसै प्रहरी भयो, सबै कर्मचारी क्षेत्रमा आएर कैयौँ ठाउँमा विवादास्पद खालका मान्छेहरूलाई उहाँले नियुक्ति दिइराख्नु भएको छ, रिटायर अफिसरहरूलाई उहाँले दिइराख्नु भएको छ भने त यो त उहाँहरूको घोषणापत्रको ठिक विपरीत कुरा हो नि। अहिले करप्सनकै कुरा गर्नुभयो भने फेरि उठ्न थालिसक्यो।
तर यो त सुशासनको लागि हो। काङ्ग्रेस कम्युनिस्टहरूको जुन हरेक तहमा उहाँहरूले भर्ना गर्नुभएको थियो, उहाँलाई काम गर्न अप्ठ्यारो भएको हुनाले उहाँले स्वच्छ मान्छे हामीले राख्दैछौँ भन्नु खोजेको।
नै सबै शासकहरूले यही तर्क गरेर त आफ्नो मान्छेहरू ल्याए। हिजो विगतमा कङ्ग्रेसले पनि यही तर्क गरेर हामीलाई काम गर्न सजिलो होस् भनेर आफ्नो मान्छे लिएर आयो। त्यसले के जन्मायो भन्दाखेरि कर्मचारी तन्त्रमा राज्यमा चाहिँ निष्पक्षता अन्त्य गरिदिएर आफ्ना आसेपासे नोकर चाकर हुर्काएर लिएर आयो, त्यसले देशलाई क्षति गर्यो। अनि पछिल्लो समयमा एमाले माओवादी सबैले जो खालको चाहिँ काम गरे माओवादी केन्द्रहरूले, त्यही तर्क नै छ नि। युनिभर्सिटीमा नियुक्त गर्दाखेरि पनि त्यही तर्क छ होइन, हामीलाई काम गर्न सजिलो मान्छे ल्यायौँ भन्ने छ होइन। अब त्यही अहिले उहाँहरूको तर्क पनि त्यही छ भनेपछि त ठिक छ। अनि यो योग्यतालाई केन्द्रमा राख्छौँ भनेर उहाँले भनेको कुरा त सुरुमै खण्डन गर्नुभयो नि त। योग्यहरूलाई दिने अनि त्यसपछि चेक गर्ने कुरा चाहिँ सही हो, तर आफ्नो मान्छे खोज्दै खोज्दै कहाँ कहाँ लफाङ्गिने, कहाँ कहाँ बतासिने, कहाँ कहाँ तपाईँको विचलित हुने कुराले त कर्मचारी तन्त्र, त्यसपछि सुरक्षा क्षेत्र, अर्थतन्त्र त ध्वस्त हुन्छ नि।
यहाँले एउटा गम्भीर कुराको के उठान गर्नुभयो भने जुन भदौ 23 र 24 को घटनासँग मलाई लाग्छ त्यो जोडिएको विषय हुनुपर्छ। सरकारी साधन स्रोतको दुरुपयोग, अन्तर्राष्ट्रिय शक्ति, दुईटा मुख्य कारणलाई जोड्नुभयो यहाँले र जनतालाई दिग्भ्रमित गरियो भन्ने जुन यहाँले विषय उठान गर्नुभयो यो सत्य होइन जस्तो मलाई लाग्छ। किनभने जनता त त्राहिमाम अवस्थामा थिए, जनता पीडामा छ, जनतालाई केही भएन भनेर यहाँले पनि भन्दै आउनुभएको थियो नि।
एकदमै एकदम सत्य। मतलब यसो मैले भनेको कुरा के भने जनता सङ्कटमा थियो, एकदमै ठुलो तपाईँको त्रासमा थियो, निराशामा थियो। त्यसले गर्दाखेरि जनता विद्रोहमा 23 गते उत्रेको कुरालाई हाम्रो पार्टीले त्यो चाहिँ जनताको विद्रोह नै हो 23 गते। तर 23 गते साँझबाट जो सुरु भयो काठमाडौँका लुटपाटहरू, आगजनीहरू हुँदै हुँदै राष्ट्रपति कार्यालय समेत जल्ने जो परिस्थिति भन्यो त्योमा होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबाब, तयारी अनि नेपाली सेना लगायतका शक्तिहरूको संलग्नता बिना त्यो कसरी सम्भव छ? हावा पनि छिर्दैन। अहिले तपाईँ जानुहोस् त राष्ट्रपति कार्यालयमा होइन सेनाको अनुमति बिना त्यहाँ हावा पनि छिर्न पाउँदैन, होइन?
यो भन्दा पनि त्यति बेलाको सरकारको चुक हो, सरकारले गम्भीरतापूर्वक यो विषयलाई लिन सकेन। प्रधानमन्त्री, गृहमन्त्री उहाँहरूको आफ्नै धेरै रिसोर्सहरू हुन्छ, उहाँको कमी कमजोरीले यस्तो भएको भन्दा फरक पर्दैन।
अवश्य त्यो त छँदै थियो, त्यो त हामीले भन्यौँ नि।
त्यही कुरालाई जोड दिनुहोस् न,
होइन, सरकारको गलत क्रियाकलापले जनतालाई त्यहाँ पुर्यायो, त्यो सही कुरा, त्योमा त हामीले पनि भन्यौँ।
किनभने वर्तमान सरकारले यसलाई नियन्त्रण गर्नु सक्थ्यो।
नयाँ पुस्तालाई होइन, त्यसमा हामीले पनि समर्थन गऱ्यौँ, हाम्रो युवालाई पनि हामीले चाहिँ विद्रोहमा भाग लिनुको लागि अपिल गऱ्यौँ, हामी आफै पनि लाग्यौँ होइन।
अर्को कुरा,
त्यो 23 गतेको कुरा छँदैछ। तर जसरी राज्यको सम्पत्ति ध्वस्त पारियो र अन्तरिम सरकारको नाममा सुशीलाजीलाई अगाडि ल्याएर जस्ता मान्छेहरूलाई त्यहाँ प्रवेश गराइयो, अनि खास गरी युथ काउन्सिल, त्यसपछि गएर यो बरबरा फाउन्डेसनलाई जसरी अगाडि लिएर आइयो, त्यो चाहिँ नेपाली जनताको माग पनि होइन, नेपाली जनताको समर्थन पनि होइन। भित्र हिडनबाट भन्छ नि, अँध्यारोबाट त्यसलाई फटाफट अगाडि ल्याइयो, जनताले बुझ्न नपाउँदै त्यो अर्को ठाउँमा पुगिसक्यो। त्यसो गर्दा जनताले निष्पक्षतामा सूचित हुने र निर्णय गर्ने अधिकार जनताको त कुण्ठित भयो नि। त्यहाँ जनताले त कस्तो मान्छे चाहेको थियो होला, बालेनजी पनि त्योमा पर्नुहुन्थ्यो होला, तर जनताले चाहेको त कस्तो थियो भन्नुहुन्छ भने जनताकै तागतबाट बन्ने सरकार, जनताकै मतबाट निर्देशित हुने सरकार र जनताको हितलाई प्रतिनिधित्व गर्ने, विगतका पार्टीले नसकेका कामहरू गर्न सक्ने राज्यको चाहनाबाट, सरकारको चाहनाबाट जनताले गरेको कुरा थियो। तर त्यो त कसरी उल्ट्यो त भन्नुहुन्छ भने एक प्रकारले भन्नुभयो भने सम्पत्ति देशकै ध्वस्त पार्नेतिर अनि एउटा निश्चित देशको इसारामा अनि उनीहरूकै कब्जामा लगेर अनि देशलाई फेरि तपाईँको चाहिँ कुशासनतिर फर्काउने टाइपको देखिन थाल्यो भनेपछि यो चाहिँ जनचाहना होइन मात्रै मैले भनेको।
अब यो कामको बारेमा, देशलाई समृद्धिको बारेमा, सुशासन त राज्यले दिने कुरा हो, तर समृद्धिको कुरामा कतै न कतै यहाँको जुन अहिलेको हाम्रो प्रधानमन्त्रीजीले जुन नारा दिनुभएको छ, त्यो नारालाई यहाँले काममा परिणत गरेर देखाउनु भएको थियो। अर्थात् अब काम गर्नुपर्छ, नेताले पनि श्रम गर्नुपर्छ, सामूहिक कृषिकै माध्यमले देशलाई समृद्धि बनाउनुपर्छ भनेर यहाँको जुन अभियान थियो, अठोट थियो, त्यो चल्दैछ कि बन्द छ?
होइन, एकदम जोरदार ढङ्गले चल्दैछ, पहिलाको भन्दा पनि विस्तार हुँदैछ र हामी सबै त्योमा लागेका छौँ। सायद यहाँले सुन्नु पनि भयो होला, हामीले पहिला कृषिमा मात्रै बढी जोड दिएका थियौँ, अहिले चाहिँ हामीले उद्योगमा पनि यो वर्ष एउटा उद्योगमा प्रवेश गर्ने हाम्रो निर्णय छ र त्योमा हामीले सुरु पनि गरेका छौँ। र मोटामोटी अहिले हेर्नुभयो भने देशैभरि हेर्दा हजार वरिपरि जनता, नेता, कार्यकर्ताले रोजगारी पाउने वातावरण बन्दैछ हाम्रो कृषिमा, उद्योगमा, विभिन्न क्षेत्रमा। भनेपछि यो चाहिँ हामीलाई के लाग्छ भने राज्यले नै यसलाई चाहिँ ठिक ढङ्गले निर्देश गर्यो भने धेरै गर्न सकिन्छ। बालेनजीको काम गर्नुपर्छ भन्ने स्पिरिट चाहिँ एकदम सही हो, हर्कजीले पनि जो काम गर्नुपर्छ भन्नुहुन्छ त्यो चाहिँ सही हो। तर काम मात्रै गरेर हुन्न, फेरि कामको परिणाम पनि आउनुपर्छ र जनताले त्यसको चाहिँ उत्पादन मुनाफा पनि पाउनुपर्छ। अहिले काम नगरेको त होइन, जनताले काम गर्ने मुठीभर मान्छेले फाइदा उठाउने भएर मात्रै देश बर्बाद भएको होइन। त्यसैले त्यो कुरालाई राज्यले चेक गर्नुपर्छ, दलालहरूलाई, बिचौलियाहरूलाई ठिक पार्दै अनि श्रमिक जनतालाई काम गर्ने वातावरण, रोजगारीको वातावरण, उत्पादनको त्यो मुनाफा पाउने वातावरण बनाइयो भने यो कुरा राम्रो कुरा हो।
अब देशमा सबै कम्युनिस्ट एक हुनुपर्छ, त्यसको तयारी स्वरूप गतिविधि सुरु भइसकेको छ। अब नेकपा एमालेमा पूर्व राष्ट्रपतिजीको सदस्यता नवीकरण भइसकेको छ। अब कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ र कम्युनिस्टको दलको संसदीय दलको नेता पूर्व प्रधानमन्त्री अर्थात् नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संसदीय दलको नेता हुनुपर्छ। कम्युनिस्ट बलियो भएर आउने चुनावमा अब देशमा पुनः शासन गर्ने, सत्तालाई कब्जा गर्ने आन्तरिक तयारी हुँदैछ कि हजुरको पनि पार्टी त्यो कम्युनिस्ट एकताको अभियानमा पहल गर्दैछ अथवा सहभागी हुने के छ?
होइन, यसमा मैले अघि भने अब मलाई लाग्छ एउटा कम्युनिस्ट आन्दोलनको एउटा चरण लगभग अन्त्य भइसक्यो। त्यही तरिकाले त्यहीँ घुमेर त्यसरी नै भन्ने कुरा न त्यो फेरि शक्तिमा आउनेवाला छ, त्यो भ्रम मात्रै हो, मान्छे मात्रै फेरेर त्यो हुनेवाला छैन। कम्युनिस्ट आन्दोलनको एउटा गहिरो समीक्षा जरुरी छ।
किन यसो भयो त? जनताले त दुई तिहाईसम्म कम्युनिस्टहरूलाई दिएर सरकारमा पनि पुर्याएको हो त, त्यो किन सकेन? माओवादी एक्लैले बहुमत पाएको हो नि, किन सकेन भन्दा त्यसको दृष्टिकोण, नेताहरूको प्रवृत्ति, सोच त्यहाँ समीक्षा हुन जरुरी छ। अनि नेपाली जनताले दिएको जनमतलाई इमान्दारीपूर्वक पालना किन गरिएन भन्ने कुराको राम्रोसँग साङ्गोपाङ्गो त्यसको चाहिँ अध्ययन गरिनुपर्छ र हल गरिनुपर्छ। त्यसरी एउटा विचार छ। त्यसरी हाम्रो पार्टीले केन्द्रीय समितिबाट अहिले तिनवटा विचारहरू अगाडि सारेको छ। पहिलो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो भने नयाँ विचार, वैज्ञानिक विचारलाई एउटा प्रतिबद्ध बनाएर नयाँ खोजसहित, नयाँ घोषणापत्रसहित अगाडि जानुपर्छ र त्यसरी मात्रै सम्भव छ, नम्बर एक। नम्बर दुई, कम्युनिस्ट मुभमेन्टले चाहिँ होइन सरकारको मात्रै कुरा होइन, जनतालाई सत्ताको कुरा पनि सुनाउनुपर्छ। समाजवादी सत्ता नआएसम्म नेपालका श्रमिक जनताले अधिकार पाउँदैनन् भन्ने कुरा राम्रोसँग हामीले चाहिँ सुनाउनुपर्छ भन्नुहोस् न।